एकदम very good, I like.
I like. यात्रा यत्रो छुर्पी ल्याम ल्याम सड्काउने, यात्रा यत्रो दही, आमै गाह्रो छ नि, लास्टै गाह्रो गाइस यार। अब पर्खिरहेको छु कतिखेर आउँछ। हामी चाहिँ अब नाङ्गो डाँडामा बनाऊँ भनेको, अब बाङ्गो डाँडामै यस्तो छ हालत। कसम लास्ट लोत फर्क्यो यार, मा जिन्दगीमा यार आउँदैन अब त यार। मा यता हाम्रो साथी पनि लास्टै गाह्रो भइसकेको छ होइन। उता आएको हालत यस्तो छ।
Best of luck, I to you so much भन्ने एउटा इङ्ग्लिसमा कल्चर हुन्छ, त्यो चाहिँ मजाले देखाउनु है।
ल गाइस, यहाँ चाहिँ हाम्रो पुरै जङ्गल छ है, यता पछाडि भारी कहाँ होला गेस गर्नु होला सबैजनाले। हामी चाहिँ
हेलो हल्दी सिंगे,
हाम्रो यता पछाडि पनि छ भरिया दाई है, अनि यता पनि छ भरिया। के हान्नु अब गाह्रो छ, गाउँठाउँमा बसी चाहिँ अब भरिया बन्नै पर्यो, उकालो ओह्रालो गर्नै पर्यो, गाह्रो छ। हामी चाहिँ कहाँ भन्दाखेरि गाइस, अब हामी चाहिँ बाह्र पोखरीको उसमा जान लाग्यो होइन। अगाडि चाहिँ गइसकेको छ। यता भारीको अब यता सामान हुनेहरू मान्छेहरू चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ अब पछाडि जाँदैछौँ होइन। So welcome back to my channel. I hope सबैजना सन्चैरामै हुनुहुन्छ होला र म पनि एकदमै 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 गाह्रो भइरहेको छ मलाई चाहिँ। त्यहाँ तलदेखि आमा कसम त्यो तलदेखि बोकेर आएको घाँटी नै भाँच्ला जस्तो भइसक्यो कि कन्डिसन त्यस्तो। यता झन् आमा आमा भन्नै परेन।
एकदम very good, I like.
I like. लास्टै गाह्रो है जिन्दगी,
जिन्दगी यस्तै हो साथी,
के गर्नु गाह्रो छ। जे होस् हामी चाहिँ अब जाँदैछौँ। ब्लग चाहिँ अब तलदेखि बनाउने विचार थियो कि अनि अब गर्नै सकेन, बनाउनै सकेन कि घाँटी टाउको दुखेर आमा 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 थेत लास्टै गाह्रो, यति गाह्रो कि आमा बनाउने एउटा हुन्छ नि तपाईँको, अब रेस्ट गर्ने टाइमले खाइदियो कि अब ब्लग त के बनाउने, अब मर्नै लाग्ने मान्छे त यस्तो छ पुरै। आमा यहाँ फेरि पुरै भन्किरा आमा के हट किराहरू टोक्छ मार्छ। सो त्यही गाइस, हामी चाहिँ अब यता माथि आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो भारी चाहिँ यहाँ अब लगभग लगभग छ होला यही 50-60 किलो, अनि यही छ होला 40-50 किलो। गाह्रो छ नि आमा उकालो यहाँबाट जाने, अब माथि जाने, हामी चाहिँ माथि बाह्र पोखरी पुग्ने हो। हामी चाहिँ अब बिस्तारै जाँदैछ भनौँ न। माथि यो चाहिँ हाम्रो देउराली डाँडा है, देउराली डाँडा भन्छ यो तल फेरि हाम्रो नगरखोर पाखा भन्छ। ए त्यो तल ए हुँदै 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 5-6वटा डाँडा कटेर आइसक्यो, अझै छ 3-4वटा डाँडा लामो लामो यार, लास्टै गाह्रो छ के गर्नु। यता झन् लास्टै गाह्रो भइसकेको छ आमा। ल ल के भनौँ न त।
के भन्नु अब गोठालोको जिन्दगी यस्तै छ हजुर है।
हजुर हजुर,
लाइक गर्नु होला, सेयर गर्नु होला है, सर्कस गर्नु होला।
सब्सक्राइब भोटे भ्लगलाई।
अब यसो यस्तै छ हजुर, के गर्नु जिन्दगी गाउँठाउँको उकालो ओह्रालो गरिरहनु हजुर, यस्तै छ।
जिन्दगी गाउँठाउँमा उकालो ओह्रालो गरिरहेको होइन, त्यही त हो नि।
अर्को त के भन्नु छ र हजुर, यस्तै छ जिन्दगी है हजुर है।
त्यही त नि।
चित्त नदुखाउनु।
ल युट्युबर फ्यामिलीहरू त्यही हो है, गाह्रो छ आजको दिन चाहिँ। अब के गर्ने त त्यही हो, अब उकालो ओह्रालो गर्नै पर्यो होइन। सो तपाईँहरूले चाहिँ अब माथिको बाह्र पोखरीको भ्यू चाहिँ एकदम बवाल देखाउने छौँ अब हामी चाहिँ होइन। सो
अब हामी गएर अब पुरै भ्लग बनाउने छु होइन, चित्त नदुखाउनु। यहाँ चाहिँ यो चाहिँ हाम्रो एउटा सिम्पल ठाउँ हो।
सिम्पल ठाउँ,
अब माथि गएर चाहिँ हामी तपाईँहरूलाई सबै एरिया देखाउने छु होइन। बेस्ट अफ लक हाम्रो गाठाहरूलाई होइन। अब हामी माथि गएर चाहिँ अब एकदम राम्रो ठाउँ देखाउने छु है, चित्त नदुखाउनु।
त्यही त नि,
I like I tomorrow.
त्यही हो गाइस होइन। एकदमै रमाइलो पनि भइरहेको छ होइन, गाह्रो पनि भइरहेको छ, अप्ठ्यारो पनि त्यति नै। आमा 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 जे होस् त्यही हो। अब हामी चाहिँ माथि बाह्र पोखरी भन्दा पनि यता माथि नाङ्गो डाँडा भन्ने एउटा डाँडा छ, त्यहाँ पुगेर चाहिँ तपाईँहरूले एकदम बवाल भ्यूहरू देखाउँछु। सायद रात पनि पर्न सक्छ यहाँ नै पुरै। तपाईँको अब टाइम 4 बजिसकेको छ यहाँ नै, एकदमै गाह्रो भएको छ नि त भारी। आमा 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 थैत लोत फर्किन्छ भनेको गाँड फर्किसक्यो अघि नै।
हामी चाहिँ अब भैँसीकोटमा अब के अरे चामल पुऱ्याउनु जान लागेको।
हाम्रो गोठाहरू छ, हामी त अब गोठालो मान्छे हो, उकालो ओह्रालो गरिराख्नुपर्छ हजुर है, चित्त नदुखाउनु।
त्यही त नि, गोठालो मान्छे हो हामी त, के गर्नु। यात्रा यात्रा छुर्पी ल्याम ल्याम सड्काउने, यात्रा यात्रा दही, आमै गाह्रो छ नि। सो त्यही हो गाइस, अब कन्डिसन यस्तै हो, यस्तै छ है, गाह्रो छ, दुईजना मात्रै के गर्नु गाइस। 4 बजिसकेको छ, त्यही हो।
4 बजिसकेको छ यहाँ गाइज है। अब यहाँ पुग्दाखेरि त हाम्रो 5-6 बज्छ है गाइज है, चित्त नदुखाउनु।
बज्छ। सो त्यही गाइस, हामी चाहिँ अब बिस्तारै उकालो ओह्रालो ओह्रालो भन्दा पनि अब ठाडै उकालो छ अब त झन् यस्तो। अब यहाँबाट चाहिँ हल्का स्ट्रेट छ, यहाँबाट हल्का उकालो उकालो, त्यहाँदेखि स्ट्रेट, अनि त्यहाँबाट चाहिँ सिधै माथि अब उकालो छ। सो त्यही हो, अब हामी चाहिँ माथि नाङ्गो डाँडा गएर चाहिँ भेटौँला भन्न चाहन्छु।
तपाईँहरूलाई एकदम राम्रो राम्रो सिन देखाउने छु, भ्यू देखाउने छु है।
ल
हामी चाहिँ अब पानी खाएर अब उकालो चढ्दैछौँ है।
ल, उकालो चढेर तपाईँहरूलाई देखाउँछ है त गाइस। ल हस् त गाइस, ल माथि भेटौँला है त ल। सो गाइस, हामी चाहिँ कहाँ आइपुग्यो यसो अब दाइले भन्नुहुन्छ है, हामी चाहिँ कहाँ आइपुग्यो?
हेलो गाइज, यो चाहिँ हाम्रो पोली डाँडा हो होइन,
पोली डाँडा।
यो चाहिँ हाम्रो माथि बाह्र पोखरीतिर हो। अहिले चाहिँ बादल लाखा, अहिले राम्रो देखियो
जताततै बादल लाग्यो। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, यता छ पौली डाँडा।
पोली डाँडा।
तमु कल्याण खिन्चोकले चाहिँ यहाँ ठाउँ ठाउँमा बनाएर रहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब नाङ्गो डाँडामा बनाऊँ भनेको, अब बाङ्गो डाँडामै यस्तो छ हालत, के हुने अब।
अब बाङ्गो डाँडातिर बनाउने माथितिर है गाइज है।
नाङ्गो डाँडा कसम लास्ट लोत फर्क्यो यार, मा जिन्दगीमा यार आउँदैन अब त यार, मा मर्नै लागिसक्यो कसम। थेत आमामा, यो तल हो कि यो तल पोली के अरे, यो तल आएको त्यो चौतारा टाइपको थियो नि मने जस्तो, त्यो सानो मन्दिर जस्तो, त्यहाँदेखि यहाँ त नजिकै हो कि। आमामामा यति गल्या नि, थेत हिँड्न लास्टै गाह्रो छ। यो माथि छ कि फेरि ऊ माथि छ त्यो डाँडा छ नि, त्यो डाँडा कटेर जानुपर्छ कि हो, त्यही हो नाङ्गो डाँडा। नाङ्गो डाँडा। बादलको हालत यस्तो छ फेरि। अब ऊ त्यो माथि हिमालय देखिरह, हल्का हल्का देखिरह, त्यहाँ तपाईँहरूले देखिरहनु भयो होला। सो त्यो लास्टै लोत फर्किएको छ गाइस। आमामामा हिँड्न त सकेकै छैन कि भनेको यार कसम। त्यहाँ भिडियो कसरी बनाउने कि यार, तपाईँहरूले झन् मिठो मिठो भ्लग देखाउँछु भनेको ठाउँ ठाउँको यार, तलदेखि बनाउनै पाइनँ कि, त्यसको लागि सोरी भन्न चाहन्छु गाइस है। के छैन, फर्किने बेलामा चाहिँ तपाईँहरूले माथिदेखि चाहिँ बाह्र पोखरीदेखि भन्नाले बाह्र पोखरी भन्दा पनि तपाईँको अब आजको लागि चाहिँ बाह्र पोखरीसम्मको हुन्छ। भोलि नेक्स्ट डेको चाहिँ माथि हाम्रो च्यार्बु डाँडादेखि घरसम्मको चाहिँ भोलि बेलुकासम्मको चाहिँ एकदम बवाल भ्लग आउँछ गाई चाहिँ। आजको पनि ठिक ठिकै आउँछ भनौँ न, अब घरदेखि चाहिँ अलिकति स्टार्टिङ गर्न पाइनँ, हामी त तलदेखि स्टार्ट गरेको। अनि दाइको हालत चाहिँ यस्तो छ पुरै, उफ आमामा कति गाह्रो भयो अब भारी बोक्दाखेरि।
एकदम गाह्रो छ अब है। अब यसो अब चामल सामल पुऱ्याउनु जान लाग्यो गोठतिर, आफ्नै गोठ छ माथि बाह्र पोखरीतिर छ गाइस, पोखरी छ त्यहाँतिर होइन। तपाईँहरूलाई देखाउँला अहिले एकछिनमा देखाउँला, अहिले चाहिँ होइन, भोलि बिहान चाहिँ देखाउँछ गाइस होइन।
देखाउँला अहिले एकछिनमा, भोलि बिहान पनि।
अहिले चाहिँ अब बेलुका बेलुका पुरिन्छ गाइस होइन। अब त्यो भ्लग बनाउनै अब भ्याउँदैन तपाईँहरूलाई, अब बिहान बिहान चाहिँ देखाउँला। अब अहिले चाहिँ सोरी है गाइस है। अब चाहिँ अहिले एकदम राम्रो सिन आउँथ्यो, अहिले चाहिँ अब के भने बादल लाग्यो, अब त्यही भएर त्यति राम्रो सिन आउँदैन गाइस।
बादलले जताततै त्यही त नि।
बिहान चाहिँ अब तपाईँको हामी फर्किने बेलामा चाहिँ तपाईँलाई एकदम best of luck, I to you so much भन्ने एउटा इङ्ग्लिसमा कल्चर हुन्छ, त्यो चाहिँ मजाले देखाउँछ गाइस है।
सो त्यही गाइस, एकदम बवाल छ है, सुनिसक्नु भएको छ तपाईँहरूले। ए बल्ल हल्का खुलेको छ यता पनि, त्यो नाङ्गो डाँडा चाहिँ अलिकति देख्छ कि भनेको, बस्दा बस्दै एकदमै गाँड फर्कियो भने कसम घाँटी त आमामा रलक्कै होला जस्तो भइसक्यो कि। मा कसम सक्छु भनेर आएको, तलदेखि कसिएर कम्बर कसिएर मा थत गाँड फर्क्यो नि। हुन त खासै गह्रौँको त छैन कि, तैपनि गाह्रो चाहिँ भइरहेको छ क्या। यो माथि तपाईँले उफ बल्ल खुल्यो हल्का, यो तल पनि खुलिरहेको छ। हाम्रो यो पौली डाँडा तपाईँहरूले देखिसक्नु भएकै छ है, पौली डाँडा। सो त्यही गाइस, हामी चाहिँ अब बिस्तारै लाग्छु है, टाइम पनि धेरै भइसकेको छ।
त्यो माथि पुग्नु छ यार, अझै 3-4 घन्टा त लाग्छ। हामी बेलुका बेलुका त्यस्तै 6-7 बजीतिर पुग्छ। जे हो भने तपाईँहरूले देखाउँछु नि त होइन। अब चाहिँ डाइरेक्ट तपाईँहरूलाई नाङ्गो डाँडामा देखाउँछु है त गाइस। अघि चाहिँ नाङ्गो डाँडा देखाउँछु भने के गर्ने, लास्टै गाह्रो भयो कि, अनि बस्दै बस्दै आउनु पऱ्यो नि त। हेर्नु त कन्डिसन आमा गाह्रो छ। सो त्यही गाइस, हामी चाहिँ अब तपाईँहरूले चाहिँ त्यो माथि नाङ्गो डाँडामा गएर चाहिँ देखाउँछ है त गाइस। ल सो फाइनली हामी चाहिँ नाङ्गो डाँडा आइपुगिसकेको छ गाइस है। लास्टै गाह्रो भएको छ गाइस। आमा यो उकालो यति झ्याउ लाग्छ नि, यति झ्याउ, त्यही माथि यार आमामा त्यहाँ भारी छ है, उता तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो भारी बोकेर आउनु परेको छ है। अनि तल आउँदैछ होइन, तल्लै छ होला मान्छे त, आमामा आएकै छैन अहिलेसम्म, पर्खिरहेको छु। 6:30 भइसक्यो यहाँ कि, माथि 12 पुग्दा त रातै पर्ला जस्तो भइरह हुन्छ होला सायद, रातै पर्छ स्योर। लास्ट गाह्रो भइरहेको छ गाइस। आमा रुन मात्रै सकेन कि थाकेर, हाँसो पनि लाग्छ, रुन मन पनि लाग्छ यार। लास्टै गाह्रो भइरहेको छ कि, धन्न धन्न झन् म त अगाडि आइदिरहेँ होइन, तल ऊ त आएकै छैन कि, खोइ निस्किएकै छैन अहिलेसम्म। लास्ट गाह्रो यस्तो त्यही गाइस, आमामा देख्न सक्नुहुन्छ उहाँ माथि पुग्नुपर्छ अझै। आमा यस्तो भिड छ यार यहाँ त नाङ्गो डाँडामा त, माथि पुग्नुपर्छ कि त्यो माथि त्यो टपमा पुगेर पनि त्यहाँबाट उता जानुपर्छ कि अझै। लास्टै गाह्रो गाइस यार। अब पर्खिरहेको छु कतिखेर आउँछ, पुरै मर्नै लाग्छ चिसोले पनि, लास्ट गाह्रो भइरहेको छ। जिन्दगी गाह्रो छ गाइस। अबदेखि चाहिँ आउँदैन जे होस्, फर्स्ट टाइम हो होइन, भरिया बनेर आयो होइन, सामानहरू बोकेर आयो। सो बाह्र पोखरीतिर गएर चाहिँ भेटौँला भन्न चाहन्छु। अब चाहिँ एकदमै गाह्रो भइरहेको छ गाइस है। के अरे तपाईँको अब एकदमै गाह्रो भइरहेको छ कि लास्टै के रुन मात्रै सकेन कि तपाईँहरूले भनिसक्यो नि त, रुन मात्रै सकेन कि म के गर्नु, गाह्रो छ यार। भोलि पनि अझ बाह्र पोखरीबाट च्यार पो पुग्नु छ, हल्का त घटला जे होस्। भोलि त अब खानेकुराहरू छ कि यहाँ चाहिँ पुरै खानेकुराहरू छ, हल्का घट्ला। सो त्यही गाइस, बाह्र पोखरी गएर चाहिँ पुगेर चाहिँ बोलाउँला, के अरे भनौँला भन्न चाहन्छु, तपाईँहरूले चाहिँ देखाउँला भन्न चाहन्छु है। लास्टै गाह्रो भइसकेको छ, रातै परिसकेको छ होइन। तल पनि अब साथी आउँदैछ होइन, के अरे माथि पुगेर चाहिँ तपाईँहरूले देखाउँछ है त गाइस। ल ल त
समझ है कि नहीं है, समझ देखो दोस्त लोग अच्छे से।
बाह्र पोखरीमा चाहिँ यस्तो भइरहेको छ गाइस है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता हाम्रो दाजुलाई चाहिँ लास्टै गाह्रो भएछ आज।
लसुन पनि रहेछ,
कति गाह्रो भयो दाइ?
एकदम गाह्रो भयो यार। भेटो भेटो दोस्त लोग,
चिसो अति छ है।
अब एक्सपर्ट ढिला आएर
त्यही त नि, अलिक ढिलो आएर है।
नत्र यहाँ हामीले बाल्न नसकेर यो
यत्रो घन्टौँदेखि हामी कोसिस गर्दा गर्दा गर्दा
थ्यात्तेरी
हामी आएपछि हुरुरी बाल्यो त फेरि।
तगडा बाल्दिनु यो एकछिन अलिकति तातेर नि होला।
खानेकुरो सबै धेरै छ, तपाईँहरूले त लास्टै भोक लाग्नु भयो होला है।
ब्यागमा केही पनि बोकेको थिएन र।
ब्यागमा साँच्चै केही बोकेको थिएन।
यस्तोमा त 4-5 बजे भन्नुपर्छ के, कि बेलुकै सेटिङ गरेर राख्नुपर्छ। अनि बिहान 9-10 बजीतिर भनेर अनि कहाँबाट हुन्छ त? हामी त तपाईँहरूभन्दा पनि अगाडि आएर पुरै यहाँ रेडी गरेर राखिदिन्थ्यो पहिला त। हामी पहिला पनि आएको थियो नि त। अनि 9-10 बजीतिर भन्यो अनि फेरि जाउँ कि नजाउँ भइरहेको थियो हामीलाई पनि।
पहले खाऊंगा, पहले खाओ, नहीं खाने का जरूर नहीं है। अभी तक भूख नहीं लग रहा है ना मेरे को।
बढिया है, बढिया है।
खाना कहाँ छ के यो अब यो पकाउनु पर्छ, त्यो ताई लाग्छ, पानी पखाल्नु पर्छ। अब हामीलाई चाहिन्छ नि,
ल
ल हुन्छ हुन्छ दाइ।
पकाउनु पऱ्यो नि।
पकाउनु पर्ने
यहाँ पकड है, ल यो मिलाएर पकड है। पानी चाहियो नि त हामीलाई।
चिङ्दिनँ
पक्र्नु, एकजना पक्र्नु हजुर, भन्नुहोस् है। ल ल
छोड्दिनँ।
नालीमै अब चाहिँ
भाइहरू दाउरा त खोज्नुपर्छ नि यार, दाउरै नखोजेर बसेछ।
कहाँ दाउरा आउनु सब चिसो चिसो छ।
ए तपाईँको यहाँ मुनि गयो भने जति पनि पाउँछ भनेको। यो गोठाले टार्नै छोड्छ,
दाउरा होइन, खाना केही नपाएर सब त्यसमा मान्छे यहाँ यति हिँड्नु नसकेको खाना त्यसको त्यसमै, त्यो पनि उहाँ केही बिहानदेखि केही पनि खाएको छैन। एकजना भारीले समस्या, एउटाले खानाले समस्या।
बर्बाद बनायो नि।
सबै चिज टाइम हो, सुस्तारी आएको भए ठ्याक्कै 5:30 बजे आइपुग्थ्यो कि, एकदम सुस्तरी आएको भए।
हो पुग्यो। हो दाइ,
बिहानै एकदम ढिलो गर्नुभयो क्या,
ढिलो पनि उहाँलाई अलिकति फेरि उस पनि भयो के।
होइन यसो नि त, तपाईँहरू भएको भए त हुँदै हुँदैन।
लास्टै त्यो बोक्ने।
जो मान्छे भएको नि अब त्यो मान्छे पनि आएको त नि खास त। तपाईँहरू त भन्नु ट्याक्क टाइम आपतकालीनमा आएको भनौँ न, कहाँ प्लानले आएको नि तपाईँहरू त होइन?
त्यही त नि, हो नि त, हो नि,
प्लान त 5 बजे आउँछु भनेको मान्छे 6 बजे आउँछ, ए यसो बजे नआउने है भनेर। ए सुन त छोरा, तिमी यो भुँडी होइन, तिम्रो केही पनि हुन्न पछि, बुझ्यौ नि?
प्लान गरेर आयो भए चाहिँ छिटै आइपुग्थ्यो क्या हामी एकदमै।
त्यही पनि हामी हिँडेको बेला पनि एकदम ठिक थियो। 12 बजे 1 बजे म आइपुगेको थिएँ, 3 बजे त्यहाँ लगभग। म तपाईँलाई पर्खेर चाहिँ मेरो धेरै समय भयो, 2-3 घन्टा नि पर्खेँ, त्यही पनि थाहा थियो उहाँ एकदम दुवैजना आउँछ पक्कै हो। तपाईँको सबैभन्दा धेर छ नि त्यो गाडीको बाटोको लास पहिलो उकालो छ नि, सबभन्दा ढिलो तपाईँ त्यही गर्नु क्या।
हजुर हो,
अझै तपाईँको आइपुग्छ होला भनेर मैले भोक लागेको छ होला, मैले चाउचा हालेको थिएँ नि, पानी तताएर सम्म उहाँहरूलाई अगाडि पठाएको, त्यहाँसम्म मैले बोकिराखेको
ए अँ थ्याट।
आउँदैन।
त्यो भने त आइपुग्यो, अब आइपुग्नु त
ठिक छ, अब सिद्धियो।
त्यही त नि, त्यही त नि, सिद्धियो।
त्यो चाहिँ पक्रेकै जाला फेरि।
जाँदैन जाँदैन
4 इयर्स चाहिँ नङ्ग्री
होइन
छ, गाह्रो छ, यस्तै छ कन्डिसन बाह्र पोखरीमा देख्न सक्नुहुन्छ तपाईँहरूले है। लास्टै लोड फर्क्यो, आइपुग्यो।
त्यो भने बाह्र पोखरी आइपुग्यो। चोकटाले बस्यो, आया भोलि पुग्छ 12-1 बजीतिर।
हो, अब भोलि त ढुक्क हो नि।
त्यो ढुक्क त लेखिदिएको छ।
अरू चिज बनाउँछु म, यति भइसक्यो।
हामी चाहिँ एकदमै लास्टै थकित अवस्था भयो क्या, लास्टै गाह्रो भयो। सो त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। सो भोलि चाहिँ हाम्रो मर्निङ टाइमदेखि माथि तपाईँको अब च्यार्पु डाँडासम्म चाहिँ छुट्टै आउँछ। यता हाम्रो साथी पनि लास्टै गाह्रो भइसकेको छ होइन। उता आएको हालत त्यस्तो छ, आएको छेउमा सुतिरहेको छ गाइस। सो त्यही हो, भोलि मर्निङ डेको भ्लग चाहिँ तपाईँहरूले ल्याउँछ गाइज है। अनि उता चाहिँ टेन्टमा पुरै सुतिसकेको छ अरू पनि। सो त्यही गाइज, आजको लागि चाहिँ भ्लग यति नै भन्न चाहन्छु। हस् त, जय नेपाल गाइज, इन्जोय गर्नु होला है त।